नमस्कार, स्वागत छ तपाईहरुलाई आज हाम्रो समिरा एग्रिकल्चर बुस्टर युट्युब च्यानलमा। आज धेरै दिनको अन्तरालपछि हजुरहरूको माझ एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी माटो विज्ञानबाट 25 प्रश्न र कृषि अर्थशास्त्रबाट 25 प्रश्न गर्नेछौँ। आशा छ अरू भिडियोहरूलाई माया गर्नुभए जस्तै यस भिडियोलाई पनि माया गरिदिनुहुनेछ। भिडियो कस्तो लाग्छ तल कमेन्ट गरेर अवश्य भन्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला। अब कुनै अबेला नगरी लागौँ भिडियोतर्फ। अब गरौँ माटो विज्ञान यानि कि सोइल साइन्सको 25 प्रश्नहरू। पहिलो प्रश्न, माटोमा कति पर्सेन्ट पानी हुन्छ? ए 25%, बी 30%, सी 45% र डी 50%। यसको सही उत्तर रहेको छ 25%। माटोमा 25% पानी हुन्छ, हावा 25% हुन्छ, खनिज पदार्थ यानि कि मिनरल पार्टिकल्स 45% हुन्छ भने प्रारङ्गिक पदार्थ यानि कि अर्ग्यानिक म्याटर 5% हुन्छ। लागौँ दोस्रो प्रश्नतर्फ। सबैभन्दा धेरै नाइट्रोजन कुनमा पाइन्छ? A urea, B DAP, C anhydrous ammonia, D calcium nitrate. यसको सही उत्तर रहेको छ एनहाइड्रस एमोनिया। एनहाइड्रस एमोनियामा 82% नाइट्रोजन पाइन्छ भने युरियामा 46%, डिएपीमा 18% र क्याल्सियम नाइट्रेटमा 15.5% नाइट्रोजन पाइन्छ। तेस्रो प्रश्न, धानमा कुन तत्त्वको कमीले गर्दा शीत ब्लाइट लाग्छ? A chlorine, B zinc, C boron र डी मोलिब्डेनम। यसको सही उत्तर रहेको छ क्लोरिन। धानमा शीत ब्लाइट लाग्नुको कारण क्लोरिनको कमीले गर्दा हो र जिङ्कको कमीले गर्दा भने धानमा खैराइड रोग देखिन्छ। अर्को प्रश्न रहेको छ, मकैमा कुन तत्त्वको कमीले गर्दा रुट रोट लाग्छ? A chlorine, B zinc, C boron र डी मोलिब्डेनम। यसको सही उत्तर रहेको छ ए क्लोरिन। मकैमा रुट रट लाग्ने भनेको क्लोरिनको कमीले गर्दा हो। त्यसै गरी मकैमा स्टक रोट पनि क्लोरिनको कमीले गर्दा लाग्छ भने मकैमा व्हाइट बर्ड यानि कि सेतो कोपिला देख्नु भनेको जिङ्कको कमीले गर्दा हो। पाँचौँ प्रश्न, ट्रिपल सुपर फस्फेटमा कति पर्सेन्ट फस्फरस पाइन्छ? A 16%, B 32%, C 48%, D 64%। यसको सही उत्तर रहेको छ सी 48%। टिएसपी यानि कि ट्रिपल सुपर फस्फेटमा 48% फस्फरस पाइन्छ भने डिएसपी यानि कि डबल सुपर फस्फेटमा 32% फस्फरस पाइन्छ। त्यसै गरी एसएसपी सिङ्गल सुपर फस्फेटमा 16% फस्फरस पाइन्छ। छैटौँ प्रश्न, म्युरेट अफ पोटासमा कति पर्सेन्ट पोटास पाइन्छ? A 30%, B 40%, C 50%, D 60%। यसको सही उत्तर रहेको छ D 60%। Muriate of potash यानि कि एमओपीमा 60% पोटासियम पाइन्छ भने पोटासियम सल्फेटमा भने 48 देखि 50% पोटासियम पाइन्छ र 18% सल्फर पाइन्छ। हाम्रो सातौँ प्रश्न रहेको छ, तलका मध्ये कुन कम्पोस्ट कुहाउने पदार्थ हो? ए जोरन, बी चुना, सी खरानी, डी युरिया। यसको सही उत्तर रहेको छ ए जोरन। जोरन कम्पोस्ट मल कुहाउन प्रयोग गरिन्छ। आठौँ प्रश्न, कुन तत्त्व गोबर मलमा पाइन्छ? A potash, B nitrogen, C phosphorus, D all. यसको सही उत्तर रहेको छ अल, यानि कि गोबर मल यानि कि फार्म यार्ड म्यान्युर पनि भनिन्छ त्यसलाई। त्यसमा नाइट्रोजन, फस्फरस र पोटासियम सबै न्युट्रिएन्ट पाइन्छ। अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन अर्ग्यानिक म्यान्युर होइन? A azolla, B compost, C urea, D पिना। यसको सही उत्तर रहेको छ सी युरिया। एजोला र कम्पोस्ट अर्ग्यानिक म्यान्युर यानि कि प्राङ्गारिक मल हो र युरिया, डिएपी, एमओपी भनेका केमिकल फर्टिलाइजर यानि कि रासायनिक मल हुन्। हरियो मलको रूपमा प्रयोग हुने बाली कुन हो? ए मुङ, बी सनपाट, सी ढैँचा, डी अल। यसको सही उत्तर रहेको छ अल। ग्रिन म्यान्युर हरियो मलको रूपमा प्रयोग हुनेमा धैँचा, सनपाट, मुग सबै हुन्। त्यसै गरी बर्सिम, सनै आदि पनि प्रयोग गरिन्छ। तितेपाती, असुरो, बनमारा, एजोला, सिरिस आदि प्रयोग गर्न पनि सकिन्छ। 11 नम्बरको क्वेसन रहेको छ, यानि कि 11 क्वेसन प्रश्न रहेको छ, total pore space is highest in A clay soils, B loamy soils, C sandy soils, D none. यसको सही उत्तर रहेको छ ए क्ले सोल्स। 12 नम्बरको क्वेसनमा जाउँ। The first country to introduce zero tillage यानि कि जिरो टिलेजको सुरुवात गर्ने देश कुन हो? A India, B Indonesia, C USA, D China. यसको सही उत्तर रहेको छ सी युएसए। जिरो टिलेजको सुरुवात गर्ने देश युएसए हो भने प्लान्ट क्वारेन्टाइनको सुरुवात पनि सन् 1891मा युएसएबाट भएको हो। 13औं प्रश्न यस प्रकारको रहेको छ, The oldest method of breeding for improving variety is A pedigree method, B selection, C evaluation, D bulk method. यसको सही उत्तर रहेको छ बी सेलेक्सन। चौधौँ प्रश्नमा जाउँ। Which crop is highly sensitive to boron toxicity? A cauliflower, B cabbage, C radish, D carrot. यसको सही उत्तर रहेको छ बी क्याबेज। 15औँ प्रश्न, बढी मलिलो माटो कुन रङको हुन्छ? ए फुस्रो, बी कालो, सी सेतो, डी रातो। यसको सही उत्तर रहेको छ कालो। 16औँ प्रश्नमा लागौँ अब। कस्तो खालको रङ एजोलामा हुन्छ? ए रातो, बी खैरो, सी हरियो र डी निलो। यसको सही उत्तर रहेको छ सी हरियो। एजोला हरियो रङको हुन्छ। यसको प्रयोग हरियो मलको रूपमा पनि गर्न सकिन्छ, यानि कि ग्रिन म्यानुरको रूपमा पनि प्रयोग गर्न सकिन्छ यसलाई। हाम्रो 17औँ प्रश्न यस प्रकार रहेको छ, बिरुवा वृद्धिका लागि प्रमुख तत्त्व कुन हो? A magnesium, B chlorine, C calcium, D all. यसको सही उत्तर रहेको छ अल। बिरुवा वृद्धिका लागि दिएका तत्त्व म्याग्नेसियम, क्लोरिन र क्याल्सियम सबै अत्यन्त नै महत्त्वपूर्ण मानिन्छ। मानौ लागौँ 18औँ प्रश्नतर्फ। नेपालमा बालीनालीमा बढी मात्रामा प्रयोग गरिने मल कुन हो? A nitrogen, B phosphorus, C potassium, D all. यसको सही उत्तर रहेको छ डी अल। नेपालमा नाइट्रोजन, फस्फोरस र पोटासियम युक्त मलहरूको धेरै प्रयोग हुन्छ, जस्तै युरिया, डिएपी, एमओपी आदि। अर्को प्रश्न रहेको छ, कम छिद्र भएको माटो कुन हो? ए चिम्टाइलो माटो, बी बलौटे माटो, सी पाङ्गो माटो, डी पिट माटो। कम छिद्र यानि कि पोरोसिटी सबैभन्दा कम कुन माटोमा हुन्छ? यसको उत्तर रहेको छ ए चिम्टाइलो माटो। चिम्टाइलो माटोमा वाटर होल्डिङ क्यापेसिटी पनि सबैभन्दा धेरै हुन्छ। हाम्रो अर्को प्रश्न रहेको छ, तलका मध्ये केले गर्दा एमोनिया नाइट्रेटमा परिवर्तन हुन्छ? अप्सन रहेको छ algae, B bacteria, C fungus, D all. यसको सही उत्तर रहेको छ ब्याक्टेरिया। एमोनिया नाइट्रेटमा परिवर्तन हुँदा ब्याक्टेरियाको मुख्य रोल हुन्छ। अर्को प्रश्न रहेको छ, बिरुवाले कार्बन कुन रूपमा लिन्छ? A amino acid, B carbonate, C carbon dioxide, D carbon. यसको सही उत्तर रहेको छ सी कार्बन डाइअक्साइड। अर्को प्रश्न, कति पर्सेन्ट अर्ग्यानिक म्याटर भएको माटोलाई राम्रो मानिन्छ? ए 1%, बी 3%, सी 5%, डी 6%। यसको सही उत्तर रहेको छ सी 5%। लागौँ अर्को प्रश्नतर्फ, कुन जैविक मलमा सबैभन्दा बढी फस्फोरस पाइन्छ? A azolla, B compost, C असुरोको पात, डी आलसको पिना। यसको सही उत्तर रहेको छ एजोला। एजोलामा 4 देखि 5% नाइट्रोजन पाइन्छ भने कम्पोस्टमा 0.5% मात्र नाइट्रोजन पाइन्छ। 24औँ प्रश्नमा लागौँ, 1 हेक्टर बराबर कति हुन्छ? ए 1.5 बिघा, बी 30 कट्ठा, सी 20 रोपनी र डी अल। यो प्रश्नको उत्तर रहेको छ डी अल। ल, माटो विज्ञानको अन्तिम प्रश्नतर्फ लागौँ। माटोमा खनिज पदार्थ कति पर्सेन्ट हुन्छ? ए 45%, बी 25%, सी 35%, डी 50%। यसको सही उत्तर रहेको छ 45%। माटोमा मिनरल पार्टिकल्स यानि कि खनिज पदार्थ 45%, हावा 25%, पानी 25% र अर्ग्यानिक म्याटर 5% पाइन्छ। अब लागौँ हामी अर्को विषयतर्फ, एग्रिकल्चर इकोनोमिक्स यानि कि कृषि अर्थशास्त्रतर्फ। यसबाट हामी 25 प्रश्न गर्छौँ। पहिलो प्रश्न रहेको छ, पूर्ण रोजगारीको अवस्था सिर्जना हुन्छ भन्ने मान्यता कुन अर्थशास्त्रले राख्दछ? A micro economics, B macro economics, C both, D none. यसको सही उत्तर रहेको छ ए माइक्रो इकोनोमिक्स। दोस्रो प्रश्न, माइक्रो इकोनोमिक्सले शास्त्रीय नवशास्त्रीय अर्थशास्त्रीले कति सालमा प्रतिपादन गरेका हुन्? ए सन् 1930, बी सन् 1932, सी सन् 1933, डी सन् 1934। यसको सही उत्तर रहेको छ सन् 1933। तेस्रो प्रश्न, उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम, सङ्गठन आदि प्रयोग गरे बापत लाग्ने खर्चलाई तलका मध्ये के भनिन्छ? ए खर्च, बी उत्पादन, सी आम्दानी, डी लागत। यसको सही उत्तर रहेको छ लागत। चौथो प्रश्न, economics is the science which studies human behaviors as a relationship between ends and scarce means which have alternative uses भन्ने परिभाषा तलका मध्ये कुन अर्थशास्त्रको हो? A Robbins, B Marshall, C Adam Smith, D J.S. Mill. यसको सही उत्तर रहेको छ ए रबिन्स। रबिन्सले सन् 1932मा nature of significance of economic science भन्ने पुस्तकमा आफ्नो परिभाषा दिएका हुन्। यो परिभाषा सर्वमान्य छ। पाँचौँ प्रश्न, कृषकको हकमा रहेको स्रोत वा साधन चल अचल सम्पत्तिलाई के भनिन्छ? ए पुँजी, बी सम्पत्ति, सी दायित्व, डी लागत। यसको सही उत्तर रहेको छ बी सम्पत्ति। छैटौँ प्रश्न, घर जग्गा मूल्याङ्कन कुन विधिबाट गरिन्छ? ए वास्तविक मूल्य तरिका, बी मान्यता प्राप्त संस्थाबाट गरिने मूल्याङ्कन, सी बजार मूल्य तरिका, डी खरिद मूल्य। यसको सही उत्तर रहेको छ बी मान्यता प्राप्त संस्थाबाट गरिने मूल्याङ्कन। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा केन्द्रीय तथ्याङ्क शाखाले कति वर्षको फरक फरकमा तथ्याङ्क तयार पार्दछ? ए 5-5 वर्षमा, बी 10-10 वर्ष, सी 15-15 वर्ष या डी 1-1 वर्ष। यसको सही उत्तर रहेको छ 10-10 वर्ष। अर्को प्रश्न, बजार शब्द कुन भाषाबाट आएको हो? A Latin, B Greek, C French र डी अरेबिक। यसको सही उत्तर रहेको छ ए ल्याटिन। हाम्रो अर्को प्रश्न रहेको छ, धनको वर्गीकरण कति प्रकारले गर्न सकिन्छ? ए 3, बी 4, सी 5, डी 6। यसको सही उत्तर रहेको छ बी 4। मागको नियम अन्तर्गत वस्तुको मूल्य र माग बीच कस्तो सम्बन्ध हुन्छ? ए सुल्टो, बी प्रत्यक्ष, सी समान, डी विपरीत। यसको सही उत्तर रहेको छ विपरीत। मागको नियम अन्तर्गत वस्तुको मूल्य र माग बीच विपरीत सम्बन्ध हुन्छ। पूर्तिको नियम अन्तर्गत वस्तुको मूल्य र त्यसको पूर्तिबीच कस्तो सम्बन्ध हुन्छ? ए सुल्टो, बी प्रत्यक्ष, सी समान, डी विपरीत। यसको सही उत्तर रहेको छ ए सुल्टो। पूर्तिको नियम अन्तर्गत वस्तुको मूल्य र त्यसको पूर्तिबीच सुल्टो सम्बन्ध हुन्छ। अर्को प्रश्न रहेको छ, थ्योरी अफ पपुलेसन कसले दिएका हुन्? A GM Keynes, B Marshall, C TR Malthus, D David Ricardo. यसको सही उत्तर रहेको छ टिआर माल्थस। थ्योरी अफ पपुलेसनका प्रतिपादक टिआर माल्थस हुन्। थ्योरी अफ रेन्ट कसले दिएका हुन्? GM Keynes, B Marshall, C TR Malthus, D David Ricardo. यसको सही उत्तर रहेको छ D David Ricardo. Theory of रेन्टका प्रतिपादक डेभिड रिकार्ड हुन्। तराईमा थोक बजार हुन कति क्षेत्रफल हुनुपर्छ? ए 1 बिघा, बी 1.5 बिघा, सी 2 बिघा या डी 2.5 बिघा। यसको सही उत्तर रहेको छ 1.5 बिघा यानि कि 1.5 बिघा। विश्वमा भ्यालु चेनको अवधारणा कहिले आयो? ए सन् 1975, बी सन् 1980, सी 1985 या डी सन् 1990। यसको सही उत्तर रहेको छ सी सन् 1985 मा आएको हो। मिनिमम सपोर्ट प्राइस सबैभन्दा पहिले विश्वमा कुन बालीमा तोकियो? ए धान, बी गहुँ, सी मकै, डी कोदो। यसको सही उत्तर रहेको छ बी गहुँ। मिनिमम सपोर्ट प्राइस सबैभन्दा पहिले विश्वमा गहुँ बालीमा तोकियो र मिनिमम सपोर्ट प्राइस एमएसपी सुरुवात गर्ने देश भारत हो। सरकारले मानिसको आयमा लगाउने कार भएछ त्यहाँ, करलाई के भनिन्छ? ए प्रत्यक्ष कर, बी अप्रत्यक्ष कर, सी प्रगतिशील कर, डी अनुपातिक कर। यसको सही उत्तर रहेको छ ए प्रत्यक्ष कर। सरकारले मानिसको आयमा लगाउने कर भनेको प्रत्यक्ष कर हो। अर्को प्रश्न रहेको छ, औसत आय रेखालाई अर्को के नामबाट पनि चिनिने गरिन्छ? ए पूर्ति रेखा, बी मूल्य रेखा, सी लागत रेखा, डी सबै। यसको सही उत्तर रहेको छ बी मूल्य रेखा। लागौँ 20औं प्रश्नतर्फ। कुन सरकारी आयको स्रोत हो? राष्ट्रिय आम्दानी, बी ज्याला, सी कर, डी वृद्ध भत्ता। यसको सही उत्तर रहेको छ सी कर। सरकारी आयको स्रोत भनेको कर हो। अर्को प्रश्न रहेको छ, आय एवं लागत बराबर हुने अवस्थालाई के भनिन्छ? ए पार बिन्दु, बी उच्चतम आय बिन्दु, सी लागत बिन्दु र डी सबै। यसको सही उत्तर रहेको छ डी सबै। तलका मध्ये कुन साख हो? ए उपयुक्तता, बी विश्वास, सी सम्पूर्णता, डी सबै। यसको सही उत्तर रहेको छ सबै। तेइसौँ प्रश्न यस प्रकार रहेको छ, कुन काम बजारको हो? ए वितरण, बी भण्डारण, सी प्रशोधन, डी सबै। यसको सही उत्तर रहेको छ सबै। बजारको काम भनेको वितरण गर्नु पनि हो, भण्डारण गर्नु पनि हो र प्रशोधन गर्नु पनि हो। डिप्रिसिएसन भन्नाले के बुझिन्छ? A variable cost, B fixed cost, C both, D none. Depreciation भन्नाले भेरिएबल कस्ट बुझिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ ए भेरिएबल कस्ट। आज यस भिडियोको अन्तिम प्रश्नतर्फ लागौँ। पार बिन्दुभन्दा माथिको अवस्थालाई के भनिन्छ? ए घाटा, बी नाफा, सी घाटा र नाफा बराबर, डी खुद नाफा। यसको सही उत्तर रहेको छ बी नाफा। यी प्रश्नहरूसँगै आजको भिडियो हामी यहीँ समाप्त गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि यदि साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर भन्नुहोला, भिडियो लाइक गरिदिनु होला र आफ्नो साथीहरूमा जति सक्नुहुन्छ सेयर गर्नुहोला। यी भन्दै आउने दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु भन्दै बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।